हेलो साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ एउटा प्रतिष्ठित कम्पनी सरी लघुवित्तले लिएको इक्जामको क्वेसन्सहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ, जुन तपाईहरुले देखिसक्नु भएको छ थम्बनेलमा। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले 2083 सालमा लिएको इक्जामको प्रश्नपत्रहरू चाहिँ कस्तो कस्तो आउँछ भन्ने हिसाबले चाहिँ हेर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ यसको सोलुसन पनि हेर्नेछौँ हामी, हैन। एउटै भिडियोमा गर्दाखेरि धेरै लामो हुन जान्छ, सो चाहिँ हेरौँ साथीहरू। यो चाहिँ अब क्वालिटी अलिकति कम छ किनकि मलाई पनि अरू कुनै साथीले पठाएको हो र सबैजना साथीसँग चाहिँ राम्रो मोबाइल हुन्छ, राम्रो क्यामेरा क्वालिटी हुन्छ भन्ने पनि हुँदैन, हैन। सो तपाईहरुले चाहिँ यसमा चाहिँ फोटोको साथसाथै मेरो बोलीलाई पनि ध्यान दिनुहोला, ताकि तपाईहरुले चाहिँ यस प्रश्नहरूमा चाहिँ के कस्ता क्वेसन्सको प्याटर्नहरू कस्तो आउँछ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ र त्यही अनुसार तपाईले आफ्नो तयारी गर्न सक्नुहुन्छ। ओके, त यहाँ चाहिँ समय 3 घण्टाको छ र यो चाहिँ खुल्ला प्रतियोगितात्मक परीक्षा अन्तर्गतको कनिष्ठ सहायक प्रशिक्षार्थी र जसलाई चाहिँ तालिमे पनि भन्छन्, हैन, त्यसको प्रश्नपत्र हो 2083 को, एकदमै नयाँ लेटेस्ट। र यसमा चाहिँ समय 3 घण्टाको दिएको छ भने पूर्णाङ्क 100 हुनेछ र परीक्षार्थीले सबै प्रश्नहरूको उत्तर पुस्तिकामा दिनुपर्नेछ भनेको छ। र वस्तुगत प्रश्नहरू रहेका छन् यहाँ सबैभन्दा पहिला खण्ड कमा, र यहाँ चाहिँ अङ्कभार दिएको छ 20 इन्टु 1 इक्वल टु 20, यानि कि 20वटा क्वेसन्सहरू तपाईलाई छन् वस्तुगतको, जसमा चाहिँ 1 नम्बर पाउनुहुन्छ। र पहिलो नम्बरमा क्वेसन रहेको छ, नेपालमा लघुवित्त कार्यक्रमको मुख्य उद्देश्य के हो, हैन। यसको हामीले अर्थ कसरी बुझ्न सक्छौँ र कसरी यसलाई मनन गर्नुपर्छ भनेपछि नेपालमा चाहिँ लघुवित्तको के काम चाहिँ फर्स्ट हो, प्रायोरिटी काम के चाहिँ हो भनेर सोधेको छ। र त्यसमा अप्सनहरू दिएको छ, क ठुला उद्योगको प्रवर्धन, ख गरिब तथा विपन्न वर्गको आर्थिक पहुँच वृद्धि गर्नु, ग विदेशी लगानी आकर्षित गर्नु र घ सरकारी खर्च घटाउनु। अब यहाँ ठुला उद्योगलाई प्रवर्धन गर्नको लागि यो चाहिँ हुँदै होइन। गरिब तथा विपन्न वर्गको आर्थिक पहुँच वृद्धि गर्नु यो एउटा चाहिँ लघुवित्तको काम हो। र त्यसै गरी विदेशी लगानीलाई चाहिँ आकर्षित गर्नु यो पनि होइन, र सरकारी खर्च घटाउनु पनि यो पनि होइन। भनेपछि यसको सही एन्सर ख हुन्छ, हैन। के हुन्छ? ख। ओके, त्यसपछि साथीहरू प्रश्न नम्बर 2 मा रहेको छ, समूह जमानत ग्रुप लिडिङ मोडलको मुख्य विशेषता के हो भनेर रहेको छ। व्यक्तिगत धितो अनिवार्य, सदस्यहरूको सामूहिक उत्तरदायित्व, ब्याङ्क ग्यारेन्टी, विदेशी मुद्रा कारोबार, हैन। यो चाहिँ व्यक्तिगत धितो अनिवार्य होइन, सदस्यको सामूहिक उत्तरदायित्व यो चाहिँ हो, किनकि त्यहाँ ग्रुप लिडिङ भन्ने शब्द पनि आएको छ र समूह भनेर यहाँ चाहिँ एन्सरमा पनि आएको छ, यो चाहिँ एउटा मिल्छ। त्यसै गरी ब्याङ्क ग्यारेन्टी हुँदै होइन, त्यसै गरी विदेशी मुद्रा कारोबार यो पनि होइन, भनेपछि यसको पनि एन्सर रहेको छ ख। त्यसपछि तेस्रोमा रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त संस्थालाई कुन ऐन अन्तर्गत इजाजत दिन्छ? कम्पनी ऐन, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन अनि सहकारी ऐन, राजस्व ऐन भनेर रहेको छ। र यो चाहिँ रहेको छ साथीहरू, अलिकति म पनि कन्फ्युजन छु, हैन, सबै कुरा मलाई पनि आउँदैन, तपाईहरुलाई पनि आउँदैन। सो यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बिएफआईए नभएर यो चाहिँ कम्पनी ऐन नै होला, हैन। र त्यसै गरी 4 नम्बर रहेको छ, नेपालको संविधान कहिले जारी भएको हो भनेर रहेको छ। 70, 72, 63 र 65 रहेको छ। त्यसै गरी 5 मा रहेको छ, डबल इन्ट्री बुक किपिङ प्रणालीका प्रतिपादकको मानिन्छ भनेर रहेको छ, यो पनि मलाई थाहा छैन। र 6 मा रहेको छ, नगद खाताको कुन प्रकारको खाता हो? व्यक्तिगत, वास्तविक, नाममात्रको पुँजी, नगद खाता। व्यक्तिगत खाता नै हो भन्ने मलाई पनि लागेको छ, तर ठ्याक्कै थाहा भएन है, तपाईहरुले खोज्नुपर्नेछ या पछि म खोजेर हाल्छु। वित्तीय 7 नम्बर वित्तीय समावेशीकरण, फाइनान्सियली इन्क्लुजन हैन। वित्तीय समावेशीकरण भन्नाले के बुझिन्छ? सबै नागरिकलाई सहज वित्तीय सेवा उपलब्ध गराउनु, कर वृद्धि गर्नु, शेयर बजार विस्तार गर्नु र विदेशी सहायता प्राप्त गर्नु। मलाई लाग्छ क हो यसको। र 8मा रहेको छ ब्याङ्किङ प्रणालीमा डाटा सुरक्षाका लागि प्रयोग गरिने दुई चरणीय प्रमाणीकरण टु फ्याक्टर अथेन्टिकेसन को उद्देश्य के हो? कम्प्युटरको गति बढाउनु होइन, अनाधिकृत पहुँचबाट प्रणालीलाई सुरक्षित गर्नु, इन्टरनेटको गति बढाउनु, फाइलको आकार घटाउनु। पक्कै पनि ख नम्बर हो यसको एन्सर। र त्यसै गरी 9 उद्यमशीलता भन्नाले के बुझिन्छ? जागिर गर्नु होइन, जोखिम वहन गर्दै नयाँ व्यवसाय सञ्चालन गर्नु यो हुन सक्छ, केवल सामान मात्र बिक्री गर्नु, कर तिर्नु। यसको पनि ख नै एन्सर रहेको छ। प्राय ख कोमा मिलेको छ तर सबै चाहिँ ख होइन हैन। त्यसपछि 10 नम्बरमा रहेको छ कार्यालयमा फाइल दर्ता गर्ने कार्यलाई के भनिन्छ? अभिलेखीकरण, मूल्याङ्कन, लेखा परीक्षण, वर्गीकरण। लेखा परीक्षण चाहिँ होइन है, यो यसमा गमा लगाएको छ। मूल्याङ्कन, फाइल दर्ता गर्ने कार्यलाई मूल्याङ्कन भनिन्छ। वर्गीकरण र अभिलेखीकरण कन्फ्युजन भयो, म पनि थाहा छैन हैन। त्यसपछि अब अगाडि जाउँ एकैछिन है। त्यसपछि 11मा रहेको छ करेन्ट रेसियोले मुख्य रूपमा के मापन गर्दछ भनेर रहेको छ। संस्थाको दीर्घकालीन नाफा क्षमता, संस्थाको अल्पकालीन दायित्व भुक्तानी गर्ने क्षमता, शेयरधनीको प्रतिफल र सञ्चालकको खर्च। पक्कै पनि यसको सही एन्सर ख नम्बर रहेको छ, संस्थाको अल्पकालीन दायित्व भुक्तानी गर्ने क्षमता। त्यसपछि 12मा रहेको छ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, यो प्रसिद्ध भनाइ कुन कविको हो भनेर रहेको छ। लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम, माधव प्रसाद घिमिरे भनेर रहेको छ। यो चाहिँ उडी छुनु चन्द्र लिनु कति क्लासतिर थियो पहिला, 4-5 क्लासतिर या कतिमा थियो, बिर्सिसकेँ म पनि। र प्रश्न नम्बर 13, पृथ्वीको सबैभन्दा ठुलो महासागर कुन हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्रा महासागर, सुमेरी महासागर, सुमेरु। यसको हिन्द महासागर नै हो। त्यसपछि रहेको छ 14मा प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकार नेपालले कहिलेदेखि काम सुरु गर्यो? त्यसपछि 15मा रहेको छ नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठकको अध्यक्षता कसले गर्दछ भनेर रहेको छ। अर्थ सचिव, अर्थमन्त्री, गभर्नर, डेप्युटी गभर्नर। 16मा रहेको छ अन्तर्राष्ट्रिय हात्ती पोलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ? भारत, नेपाल, थाइल्यान्ड, श्रीलङ्का भनेर रहेको छ। जो साथीले मलाई पठाएको उहाँले थाइल्यान्ड लेख्नु भएको छ, मलाई चाहिँ थाहा भएन। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापना कहिले भएको हो भनेर रहेको छ। हो, यो चाहिँ यस्तो क्वेसन चाहिँ संस्थासँग रिलेटेड भयो साथीहरू, तपाईँहरूले हेरेर गर्नु पर्यो। त्यसपछि 18मा रहेको छ कम्प्युटर टाइपिङमा कन्ट्रोल भी के गर्न प्रयोग गरिन्छ? कन्ट्रोल भी कट गर्न, खमा छ कपी गर्न, गमा छ पेस्ट गर्न र घमा छ सेलेक्ट गर्न। यसको सही एन्सर चाहिँ कन्ट्रोल भी भनेपछि ग नम्बरको हो। के गर्नलाई प्रयोग हुन्छ भनेपछि पेस्ट गर्नको लागि। त्यसै गरी 19 नम्बरमा रहेछ भगवान राम कसका छोरा हुन् भनेर रहेको छ। कमा छ कैकेयी, सुमित्रा, कौशल्या, यशोदा। उहाँले यशोदाको लगाउनु भएको छ। यशोदाको त छोरा मलाई लाग्छ कृष्ण हुन्, हैन? त्यसै गरी मलाई ठ्याक्कै थाहा भएन यो पनि। र 20मा रहेको छ प्रसिद्ध फुटबल खेलाडी केलियन एम्बाप्पे कुन देशका खेलाडी हुन्? खेलतिर पनि आएको छ। र कमा रहेको छ फ्रान्स, खमा छ अमेरिका, गमा छ पेरु, घमा छ जर्मनी। साथीले सायद खमा लगाएका छन् अमेरिका, अमेरिकाका होइनन् र उहाँ चाहिँ हुन् फ्रान्सका टिम क्याप्टेन। अहिलेको विश्वकपमा टिम क्याप्टेन पनि हुनुहुन्थ्यो हैन। यसरी चाहिँ 20 मार्क्सको क्वेसन्सहरू साथीहरू, 20वटा क्वेसन्स र 20 मार्क्सको यसरी सर्टमा आएको छ, जो चाहिँ सामान्य जानकारी या सामान्य ज्ञानबाट लिइएको छ भनौँ, जसमा रिलेटेड संस्था रिलेटेड पनि हुन्छ र करेन्ट अफेयरको पनि हुन्छ हैन। सो यसरी हुन्छ भनेपछि अब जाउँ हामी विषयगत प्रश्नतर्फ र खण्ड ख आयो र यहाँ चाहिँ खण्ड खमा रहेको छ नम्बर 1 मा चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले गरिबी न्यूनीकरण, महिला सशक्तिकरण तथा उद्यमशीलता विकासमा खेलेको भूमिकाको मूल्याङ्कन गर्नुहोस् भनेर रहेको छ। खमा रहेको छ लघुवित्त वित्तीय संस्था लिमिटेडमा डिजिटल प्रविधि जस्तै मोबाइल ब्याङ्किङ, डिजिटल पेमेन्ट, एमआइएसको प्रयोगले सेवा प्रवाहमा ल्याएका फाइदाहरू उल्लेख गर्नुहोस्, साथै यसको कार्यान्वयनमा देखिने दुई कुनै चुनौतीहरू पनि उल्लेख गर्नुहोस् भनेको छ। पक्कै पनि बुझिरहनु भएको छ होला हैन। त्यसपछि 3 मा रहेको छ नेपालको केन्द्रीय ब्याङ्क कुन हो, यसका मुख्य कार्यहरू के के हुन् अनि लघुवित्त वित्तीय संस्थाको काम कारबाहीमा केन्द्रीय ब्याङ्कको भूमिकाबारे प्रश्न पार्नुहोस् भनेर रहेको छ। र त्यसै गरी 4 मा रहेको छ तपाईले एकजना व्यक्तिलाई वार्षिक 365 दिन 14% दरले रु 90,000 कर्जा लगानी गर्नुभएको थियो। निज व्यक्तिले 225 दिनपछि एकमुष्ट कर्जा बुझाउन आए भने निजले सावा ब्याज, यो बज भएको छ, ब्याजसहित कुल कति रकम बुझाउनु पर्ला हिसाब गरेर देखाउनुहोस् भनेर रहेको छ। यसरी चाहिँ खण्ड ख को र त्यसपछि खण्ड ग को लामो उत्तर। अब यहाँ लामो उत्तर सम्बन्धी प्रश्नहरू रहेको छ, जसमा चाहिँ 20 मार्क्स, दुईटा क्वेसन लेख्यो भनेपछि 40 मार्क्स पाउनेछ। र यहाँ चाहिँ दुईटै क्वेसन रहेको छ भनेपछि अगाडिको क्वेसन थियो चारवटा क्वेसन 10 मार्क्सको 40 नम्बरको, र यसमा चाहिँ 20 मार्क्सको एउटा क्वेसन र दुईटा क्वेसन गरेर 40 नम्बर हुनेछ। भनेपछि यहाँ क्वेसन्स पनि लामो रहेको छ। लघुवित्त वित्तीय संस्थाको कुनै एक सदस्यको वार्षिक 10% ब्याजदरमा रु 6 लाख कर्जा लिएको छ भने पहिलो वर्षको अन्त्यमा उसले रु 2,50,000 कर्जा चुक्ता गरेको अवस्थामा देखाएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। कमा रहेको छ उक्त सदस्यले पहिलो वर्ष कर्जा भुक्तानी गर्नुपर्ने ब्याज कति हुन्छ? यदि ब्याजदर 2%ले बढेको भए ब्याज कति हुने थियो? खमा रहेको छ पहिलो वर्ष भुक्तानी गर्न बाँकी कर्जा कति रहन्छ? र गमा रहेको छ दोस्रो वर्षमा कर्जामा भुक्तानी गर्नुपर्ने ब्याज कति हुन्छ? र घमा रहेको छ यदि त्यस दोस्रो वर्षको अन्त्यमा सम्पूर्ण रकम चुक्ता गरियो भने सो समयमा तिर्नुपर्ने कुल रकम कति हुन्छ, हैन? र त्यसपछि लास्ट क्वेसन रहेको छ नाफा नोक्सान हिसाब र वारसलात भनेको के हो? कम्पनीको अवस्था बुझ्न यी विवरणहरूले के कसरी मद्दत गर्दछन्? एउटा लघुवित्त संस्थाको नाफा नोक्सान र वारसलातमा मुख्य मुख्य विवरण आइटमहरू राख्नुहोस् या फर्म्याट पेश गर्नुहोस् भनेको छ। लास्टमा चाहिँ यो चाहिँ नाफा नोक्सानको एउटा फर्म्याट बनाउनु पर्यो र त्यसै गरी वारसलात या ब्यालेन्स सिटको चाहिँ एउटा खाका बनाउनु पर्यो जहाँ चाहिँ सबै विवरणहरू उल्लेख भएको। अब जसले जति बढी उल्लेख गर्न सक्छ उसलाई उति नै बढी मार्क्स मिल्ने नै हो, हैन?
त साथीहरू, यसरी चाहिँ एउटा प्रश्न छ। अब यो प्रश्नै प्रश्न गर्दाखेरि 14-15 मिनट भइसक्यो हैन। सो यसको एन्सर सहितको म भिडियो लिएर नै आउनेछु, तर तपाईँले चाहिँ कमेन्ट गर्नु पर्यो एन्सर पनि चाहियो भनेर। अब बिचबिचमा चाहिँ मलाई यो धेरै क्वेसन्सहरू आएको छैन, किनकि मैले यो क्वेसन्स पाउने बित्तिकै तपाईँहरूलाई चाहिँ भिडियो बनाएर हालिदिएको, किनकि धेरैजनाको इक्जामहरू धेरै नजिक छ, आज भोलि पर्सि पनि छ हैन। सो यस्तो क्वेसन्सहरू आउँछ लघुवित्तमा हैन, तपाईँहरूले हेरेर गर्न सक्नुहुन्छ। Okay, bye bye, see you in the next video. Till that time subscribe now.